Nepal becomes unbeaten to become a champion. Nepal चाहिँ कुनै पनि गेम नहारी ICC T20 world cup क्वालिफायरको champion team बन्न पुगेको छ र एकदम राम्रो पर्फर्मेन्स गर्यो ओमानमा। ओमानको कन्डिसनमा नेपालको रेकर्ड राम्रो थिएन। पहिला एसिसी प्रिमियर कपमा नि एकदम स्ट्रगल गरेको थियो नेपालले, तर जुन हिसाबले यो क्वालिफायरमा खेल्यो र कुनै पनि गेम नहारिकन च्याम्पियन बन्नु पुगेको छ र धेरै लामो समयपछि ट्रफी लिएर नेपाल घर आउँदैछ। र लास्ट टाइम नेपालले नेपालको होममै भएको म्याच जुन एसिसी प्रिमियर कप जुन 50 ओभरको भएको थियो त्यसमा च्याम्पियन भएको थियो र त्यसपछि नेपालले कुनै पनि ट्रफी जित्न सकेको थिएन र अहिले जुन ओमानमा भइरहेको वर्ल्ड कप क्वालिफायरमा ट्रफी जित्न सफल भएको छ कुनै पनि गेम नहारी। एकदम राम्रो पर्फर्मेन्स गर्यो। स्पेसल्ली बलिङ र फिल्डिङ नेपालको एकदम राम्रो भयो। ब्याटिङमा केही स्ट्रगल त गर्यो, तैपनि ओमानको कन्डिसनमा जुन हिसाबले खेल्नुपर्ने थियो, जुन हिसाबको टार्गेट नेपालले डिफेन्ड गर्न सक्थ्यो त्यही अनुसार नै खेल्यो र एकदम च्याम्पियन टिम जसरी च्याम्पियन भयो त्यही च्याम्पियन अनुसारै खेलेको थियो नेपालले र मजा आयो, जे होस् खुसी लाग्यो। नेपाल लगातार दुईवटा वर्ल्ड कपमा क्वालिफाई हुनु पुगेको छ र नेपाली प्लेयरहरू दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, सन्दीप लामिछाने सबले राम्रो प्रदर्शन गरे। स्पेसल्ली सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी र गुलसन झाको पर्फर्मेन्स एकदम राम्रो भयो। त्यसरी ओपनिङमा आसिफ शेख र कुशल भुर्तेलको पर्फर्मेन्स नै एकदम राम्रो रह्यो। र ओभरअल कुरो गर्नुपर्दा अब युएईसँग र कतारसँग जुन हार्न लागिसकेको म्याच फेरि कमब्याक गरेर जुन हिसाबले जित्यो त्यो एकदम हेर्न लायक थियो, एकदम मजा आएको थियो त्यो दुईवटा म्याच चाहिँ। र पहिला पहिला यसो क्लोज म्याचहरू नेपालले बढी जसो हार्ने गर्थ्यो र यो टुर्नामेन्टमा चाहिँ क्लोज म्याचहरूमा जुन हार्न लागिसकेको म्याच पनि जित्न पुग्यो र त्यसले गर्दा नै नेपाल च्याम्पियन बन्न पुगेको छ। र अब आउने वर्ल्ड कपमा पनि जुन इन्डिया र श्रीलङ्कामा हुन गइरहेको छ त्यसमा पनि एकदम राम्रो गर्नेछ भन्ने आशा रहेको छ र टेस्ट टिम कुनै एउटा टेस्ट टिमलाई सरप्राइज दिनेछ जितेर भन्ने आश रहेको छ।